सभाध्यक्ष पूर्ण प्रसाद रिजाललाई निमन्त्रणा गर्दछु र आज यस कार्यक्रममा यहीँ समापन गर्दै।
धन्यवाद। आजका एमसी सरलाई एक जोरदार तालीले स्वागत गरिदिउँ। उहाँलाई धेरै धेरै धन्यवाद, कार्यक्रम सञ्चालन गरिदिनु भयो। अब जे जस्तो भए तापनि आजको यो 3 दिवसीय SFST कार्यक्रममा सहभागी सम्पूर्ण मित्रहरू, आज यस सभाका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू सम्पूर्णहरूमा धेरै धेरै धन्यवाद। र विशेष गरी धन्यवादले मात्रै सायद नपुग्ला, आज हामीलाई आफू जलेर हामीलाई उज्यालो दिन सफल हुनुभएको छ हाम्रो ट्रेनर, हाम्रो गुरु सूर्यकुमार राणाज्यूलाई एक जोरदार तालीले स्वागत गरौँ। अब धेरै कुरा त हामीले ट्रेनिङमा लिइसक्यौँ, धेरै कुरा त हामीले सिकिसक्यौँ, अब मात्र व्यवहारमा उतार्न बाँकी छ। त्यसैले खाना बदलिए र सोच बदलिए जिन्दगी परिवर्तन हुन्छ भन्ने कुरा हामीले सिकिसक्यौँ। अब खाना रातो च्याउ मात्रै नभइकन खाना कसरी खानु पर्दो रहेछ भन्ने कुरा पनि हामीले सिक्यौँ र हामीले आफूले खायौँ पनि, व्यवहारमा पनि उतार्यौँ। अब भोलिका दिनमा हामीले गएर हाम्रो गाउँठाउँमा, भोलि हाम्रो समाजमा पनि यस्तै किसिमका कार्यक्रमहरू हामीले यदि गर्न सक्यौँ भनेपछि हामीले बार बार डायमन्ड इनमा पनि सायद आउन नपर्ला। त्यो वातावरण हामीले सिर्जना गर्ने हो अब। र म चाहिँ अब धेरै अवसर पाएर पनि गुमाएको मान्छे हो, आफ्नै व्यस्तताका कारण, आफ्नै त होइन, मेरो पर्सनल व्यस्तता त होइन, तैपनि डिएक्सन भनेको म पर्सनल ठान्दिनँ, एउटा सामाजिक काम जस्तै म ठान्दछु। त्यो भएको हुनाले अब धेरै अवसरहरू मैले गुमाएँ र अब नेक्स्ट अपर्च्युनिटी चाहिँ अब म गुमाउने छैन। यस्ता अवसरहरू अब लिइराख्नेछु र पाएको आफ्नो अवसर जति सक्दो आफ्नो गाउँ, आफ्नो समाज र आफ्नो ठाउँमा सिकेको कुराहरू व्यवहारमा उतार्नेछु भन्ने आफूलाई पनि पूर्ण विश्वास छ। र हामी यहाँ उपस्थित साथीभाइहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने आज जे जति आफ्नो यत्रो टाढाबाट अमूल्य समय दिएर यहाँ उपस्थित हुनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो आयोजक टिम, अब यिनी कुराहरू सिक्नका लागि हिजो सरले भनिसक्नुभयो कति हजार खर्च गरेर, र त्यहाँ अब यो जुन पर्सनालिटी डेभलपमेन्ट सायद त्यहाँ हुँदैन होला, त्यहाँ एकत्रित रूपमा सायद भनिन्थ्यो होला मात्रै, सुनिन्थ्यो होला मात्रै, तर आज हामी एउटा व्यवहारमै उतार्न सफल भयौँ। किन? एउटा गुरुहरूको निर्देशन अनुसार। अब म त यो भन्न चाहन्छु कि अब सुरेश सरले यत्रो 16-17 वर्षको यो लगानी आज हामीले पाउन सकेको छौँ भने भोलिका दिनमा हामीले पनि आज सुरु गरेर भोलिका दिनमा हामीले पनि अरूलाई यसरी ट्रेनिङ दिन सकौँ भन्ने एउटा मेरो चाहना पनि हो र मेरो एउटा अनुरोध पनि हो हजुरहरूलाई। जहाँसम्म लाग्छ अब हजुरहरू पनि अब मोटिभेट त पक्कै हुनुभएकै छ। जहाँसम्म लाग्छ यो जो इमोसन जुन छ त्यो इमोसन हामी जस्तो अहिले इनर्जेटिक छौँ त्यस्तै इनर्जेटिक भएर भोलिका दिनमा हिजो पछाडि बस्ने मान्छे आज ट्रेनर भयौँ भन्ने होस्, त्यो मेरो इच्छा मात्रै होइन, हामी सबैको इच्छा हुनुपर्छ। सबै थाक्नु पनि भएको होला, सबैलाई निन्द्रा पनि लागेको होला, होइन? अब निन्द्राबाट जाग्ने बेला आएको छ। अब हेर्नुहोस् न, एउटा न हामीसँग क्वालिफिकेसन छ, न कुनै स्किल छ, न कुनै किसिमको त्यस्तो किसिमको छुट्टै किसिमको एक्टिभिटी छ भनेपछि न पल्ला न गल्ला भन्छ नि। अनि हामीले गर्ने के त? हामीले गर्ने भनेको यही हो, सिक्ने, सिकाउने, खाने र खुवाउने। र यति पनि गर्न सकेन त जिन्दगीमा के गरौँला त? सिक्ने, सिकाउने, खाने, खुवाउने, यही हो नि डिएक्सनमा गर्ने, होइन? जीवनमा अपरिहार्य चिज भनेको फेरि हेर्नुहोस् त, हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस, स्वास्थ्य, समृद्धि र खुसी, एउटा तिनैवटा चिज भएको व्यवसाय भनेको डिएक्सन। त्यसैले यसको फाउन्डर डाक्टर दातो लिम्सेवदिनलाई फेरि एक जोरदार तालीले स्वागत गर्छु। म धेरै समय लिन चाहन्न।
सबैलाई धन्यवाद। Good morning DXN.
धन्यवाद आजको यस कार्यक्रममा सभाध्यक्ष पूर्ण सरलाई। र यसै गरी हाम्रो यस कार्यक्रममा प्रत्यक्ष अप्रत्यक्ष रूपमा बारम्बार सहयोग गरिरहनुहुने र पछिल्लो समय कार्यक्रममा उपस्थित भएर निरन्तर सिकिरहनुभएका आदरणीय तार्ती प्रसाद चौधरी सर र हामीलाई सदैव फोटो खिचेर सहयोग गर्नुहुने फोटोग्राफर कसम भाइ र आदरणीय पिताम्बर दाईलाई पनि यो स्टेजमा निमन्त्रणा गर्न चाहन्छु र मानव सम्मान गरिदिनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि तुलबहादुर सरलाई म हार्दिक अनुरोध गर्दछु।